र आज तिम्रो दिलमा म छु, भोलि अर्को हुन्न र। Back to my channel. I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि एकदमै आरामको साथमा सन्चै छु। जस्ट मेरो चाहिँ अब एसईई सक्यो, 10 वर्षको मेहनत भनौँ, अनि 10 वर्षको मेहनत धुपमा दिएर आएको। जस्ट अनि अब त्योभन्दा अगाडि चाहिँ मेरो के घटना भयो भने मोबाइलको स्क्रिन गइदियो। सो के छैन, मोबाइलको स्क्रिन मैले बनाइसकेको छु फाइनली। अनि अब चाहिँ रेगुलर भ्लगहरू आउँछ, कमेडी अलिक भ्लगहरू आउँछ। सो मैले भ्लग अलिक इन्ट्रेस्टिङ बनाऊँ भनेर, राम्रो बनाऊँ भनेर होइन। त्यसको लागि मैले चाहिँ उयो पनि किनिसकेँ क्या, त्यो के अरे ट्राइपोड पनि किनिसकेको छु मैले। त्यसको पनि अब जस्ट तपाईँहरूलाई भिडियो देखाउनु पर्ने हुन्छ। सो अनि जस्ट भिडियो हेरिदिनु होला। म चाहिँ अहिले माथि घरतिर जाँदैछु, धेरै पछि आएको छु डुलिदिउँ भनेर। अनि अब हामी डुल्ने भिडियोमा पनि भ्लग बनाउने हो, त्यही भएर तपाईँहरूले माया गरिदिनु, च्यानल सब्सक्राइब गरिदिने होइन। जस्तै हो। अनि धुपमा अब कस्तो भयो भन्दाखेरि भनौँ न, यसरी भ्लगमा होइन, अब भनौँ ल जस्ट रमाइलो हुन्थ्यो। अनि चिज चाहिँ अब चढ्न सक्नु पऱ्यो सायद होइन, जसको शक्ति उसैको हुन्छ भने जस्तो, जसले बढी चिप्स चढ्न सक्यो उही पास हुन्छ क्या, राम्रो हुन्थ्यो। सरहरूलाई पनि उत्तिकै सपोर्ट गरिदिनुहुन्थ्यो धुपमा, अनि त्यतिकै रमाइलो हुन्थ्यो। भनौँ न अहिले बाँकी भन्ने लगौँला यत्तिको खास लास्टमा मिठो भइरहेको छ। जस्तो अनि अब भन्ने कुरा त धेरै छ, बिस्तारै बिस्तारै भ्लगमा भन्दै लगौँला, एकचोटि सबै सफा एउटै भ्लगमा भन्दा अलिक मजा आउँछ नि त होइन। घाँटी पनि खसखस भइरहेको छ, त्यही कारणले होला। जस्ट अब हिँड्नु पर्ने हुन्छ फटाफट फटाफट। This volleyball and me हो। अनि तपाईँहरू पनि कस्तो हुन्छ, सन्चै हुन्छ होला। भ्लग पनि हेर्न छोडिसक्नु भयो होला मेरो त है, सब्सक्राइबर पनि छैन, त्यो गरिदिए पो हुन्थ्यो। सो म चाहिँ अब सब्सक्राइब गर्नु भनेर ढिप्पी लाउने मात्रै हो, अनि गरिदिनुहोस् गरिदिनुहोस् भनेर मैले त्यो पनि नगर्ने हो। अलिक हुन्छ नि त्यो बाटो जस्तो छ, कहाँ रास्ता हे रास्ता, अलिक कस्तो जस्तो लागिरहेछ। अलिक कन्टेन्टमा दबाउनुपर्छ, सब्सक्राइबर भ्युवर आफै आइहाल्छ क्या। सो त्यहीको प्रत्यक्षमा छु मात्रै, त्यति हो। अब भनेको मेहनत गर्ने हो, मेहनतको फल हेर्ने हो। पाक्छ कि बाट चिचिलैमा झर्छ क्या, चिचिलो पनि लाग्न पाउँछ कि पाउँदैन, चिचिलो लाग्न लाग्न आँटेको बा होइन, चिचिलो लाग्नुभन्दा अगाडि नै पक्कै झरेर बिग्रिन्छ होइन। बिग्रिगएछ भने म अर्को बोट रोपेर फेरि चिचिला फलाउने कोसिस गर्छु र योभन्दा राम्रो हुनेछ। के भयो के भाइ, कसैको बाल लाग्दैन, सब घरको पनि पक्का भेट्नु त। जस्ट घर किन पुगेन नि, त्योबाट छोकिदिउँ भनेर। अनि मैले धुपमा चढेको चिप्सको पोको हुन्छ नि, गेस पेपर चिप्सको आधी जस्तो डढाए पनि आधी जस्तो चाहिँ म दोकान पुगेको छु ल। अब घर पुग्छ टक्कसँगले हुन्छ। सो जस्ट यहाँनिर चाहिँ अब काहीँ न केही ट्विस्ट गर्नुपर्ने हुन्छ। यहाँनिर अब के अरे तबेला के अरे तगारो के के हुन्छ। जस्ट this is my माथिको घर, टप घर। एन्ड यो चाहिँ पुरानो घर हाम्रो चाहिँ जस्ट यस्तै हो, केही छैन अब होइन। त्यताबाट चाहिँ मेरो रुम थियो पहिले, यताबाट चाहिँ यस्तो छ, उही को छ भनेर जस्तो टक्क गर्नु। सो त्यही हो। अब भनेको हातेपाते गर्नुपर्ने हुन्छ काम कुरोहरू। अनि एकचोटि भेटौँ है त। म सुध्रिसकेको, अब म सुध्रिन्छु। म अब एकचोटि एकचोटि त भ्लग गरेरै छोड्छु, भाइरल भएरै छोड्छु। त्यही हो जस्ट। अनि के भन्नुपर्ने हुन्छ भने है सब्सक्राइब गरिदिनु न। मैले भने नि कसले भन्यो, मैले भने अनि जस्ट के हो भने यस्तो यस्तो मैले त भनेन है। जस्तो अब के भन्नुपर्छ भने मायाको लागि चाहिँ एउटा खतरै जाओस् भनेर एउटा साथीले भनेको थियो कि बारेको साथीले स्टुडेन्ट के थाहा छैन, उसले भनेको थियो के भन्छ नि भन्दै भन्थ्यो चाहिँ। अनि मैले चाहिँ भनिदिनु पर्ने हुन्छ भ्लगमा, उनीहरूले हेर्छ क्या यो भ्लग। सायद साथी सब्सक्राइब गरिदिनु है, गरिदिनु प्लिज, 1000 सब्सक्राइब गराउनु छैन मलाई भाइरल भएको छैन जान्नु न, गरिदिनु हौ प्लिज गरिदिनु न। अब मायाको लागि एउटा जाओस् है त ल। गर्न सके के हुन्न र आज तिम्रो दिलमा म छु भोलि अर्को हुन्न र। मासला चप्पलले दिन्छु रे साला ससुरका नाति, माया प्रीति भने साला कति वर्ष पुगेको त यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ त बहुत भन्नु भयो साला।
अबे साले।
तपाईँ कति वर्ष पुग्नुभयो रे माया पिरती कुरा गर्नुभएछ, चप्पलले दिइहाल्छु बाह्रको त्यो चप्पलको छापै रहन्छ यार, छैन थोत्रे चप्पल है। भ्लग गर्नको लागि युट्युबमा आउनु नि, आउनु न हजुर, युट्युबमा रमाइलो छ क्या, यस्तो रमाइलो निकेश बिरो थिच्नु त आइहाल्छ। अब है यो चाहिँ अब अनि एकचोटि चाहिँ भाइरल गर्नुपर्ने हुन्छ। चप्पल नदेखाऊँ न, चप्पल यो चप्पल होइन कि त मेरो फोन हो। हेलो हेलो बिरिया, हाँ का है खाना पक्कै छ नहीं गु पक्का ए ना ना खाना पक्का का पकाउनु, हाँ रोटी र चामल पकाइहाल। ल त्यो सो बिरयानी कसम सब्सक्राइब ठोकिदिनुहोस् न हजुर, रमाइलो रमाइलो कुरा गरिदिइहाल्छु म। कस्तो नि यस्तो है सेन्टी भइदिरहेको तपाईँहरू त। औ के छ यार साथीहरू, welcome back फेरि पनि। कसले भन्नु, मैले भन्ने त होइन। जस्ट अनि अब यहाँ टोल्नु पर्ने हुन्छ। अनि यहाँ जनै देखिरहेको छ क्या बाहुनको फेरि होइन, मम्मीको ढिप्पीले जनै लगाइदिएको यहाँ फेरि, मम्मीको ढिप्पीले लगाइदिएको क्या जनै, मम्मीले गर्दा जनै लगाइदिएको क्या मैले। औ बाउ जनै गायब गर्नुपर्ने हुन्छ। जस्ट अनि बिहानको शुभ बिहानी 7:11 भइरहेको छ, आरएससी बेला उठ्नु भइरहेको छ। सो जस्ट अनि मलाई चाहिँ एउटा आज बिहान रन्डीको छोरीको फोन आयो क्या, ओ पापाको परेको छोरीको फोन आयो क्या। मैले के भन्नु थाहा छ, भाइ मम्मीको नम्बर they त भन क्या। सुरुमै भाइलाई दिएको के मम्मीको नम्बर चिन्दिनँ भने क्या, कसलाई खोज्नु भने हजुर तपाईँ को हो भने, म युट्युबर निकेश विष्ट भनेको। ए सरी होइन दाजु होइन अरे। अनि म चाहिँ धुपुमा नि जस्ट यसरी झर्दै थिएँ बाटोमा होइन, कहानी सुनाउँदाखेरि के भयो भने लखर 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 झरिरहेको थिएँ एक्लै एक्लै। पछाडिबाट राम्ररी केटी आयो क्या, टोपी ओढेको सेतो टोपी ओढेको। अनि आई, अनि म गेस पेपर निकालेर यस्तो निकालेर हेर्दै थिएँ क्या, पर कि परेन कुन कुन च्यातिजु भनेर। आई सोल्टी यो दिन्न भने क्या माथिबाट अलिक माथितिर थिएँ रोडमा, अनि दिनु पर्ने हुन्छ भनेर त भाइ तले त भने क्या, कुल्त गोजीमा सत्त गोजीमा हालेर म हिँडेँ। किन कि भन्दाखेरि मलाई उसलाई भाइ लाएँ नि त, मलाई फेरि केटीहरूले सोल्टी लायो भने आँखा राम्रो है, आँखा राम्रो सोल्टी लायो भने चाहिँ अति उत्तम सर्वश्रेष्ठ भन्छ नि, त्यो भयो। अनि अब दाइ लायो भने बुनु भन्नु मन लागिहाल्छ, कता सोल्टिनी जिया बनाउनु होइन। अनि भाइ लायो भने दिदी भन्नु पऱ्यो, कता सोल्टिनी बनाउनु है। अनि अब दाजुभाइको सम्बन्ध लाएन, ओ my God टोरुला, मैले के देखेँ किम्बु देखेँ यहाँनिर जस्ट खानुपर्ने हुन्छ। दाजुभाइको सम्बन्ध सक्यो, सकिएको छैन, छ बाँकी छ। यो केटीसँग सम्बन्धित चाहिँ कुरा नगर्नु होला मसँग, म भनेको एकदम सिङ्गल मान्छे, एकदम भ्लग गर्ने मान्छे। यो भ्लग बिगार्छ क्या केटीहरूले गर्दाखेरि। के भन्छ भन्दाखेरि भ्लग गर्दै हिँड्नु पनि हुन्छ टक्क। अनि अब बिबियाको के भन्छ सोल्टिनीको फोन आउँछ, उठाएर बोल्ने भने भ्लग बिग्रियो, उठाएर बोलेन सोल्टिनी बिग्रियो, त्यही भएर छोडिदियो केटीहरू। तपाईँहरू त अब गरौँ न केटीहरूसँग बोल्नु न होइन, के भन्छ केटीहरूसँग बोल्दैमा के जान्छ र। यतापट्टि यस्तो छ है, मैले चाहिँ एक महिनापछि धुपुबाट आएको यार है, मेरो त दुईवटा आँखा दुईवटा खुट्टा दुईवटा भइरहेको। उपाय चाहिँ हाम्रो गइसकेको छ भाइ। अनि जस्ट दुई तिनवटा भइरहेको छ सबै, बस एउटा उतो चाहिँ भएर जान्छ है, दुईवटा के अरे सब्सक्राइबर दुई तिनजना बढेको रहन्छ क्या। गर्मी लास्टै बढेको छ यार, बरु उतो गर्नु नि मेरो
समझ रहे हो आप?
सब्सक्राइबर युट्युबमा बढ्नु नि यार, कति रमाइलो हुन्छ यार। खालि उतो मात्रै घट्छ हौ मेरो त सब्सक्राइबरै मात्रै। के भन्छ भन्छ नि तपाईँहरूलाई नि कस्तो सब्सक्राइब नगरेको यार। जस्ट रमाइलो रमाइलो कुरा भन्नु मन छ, मन सुन्नु मन लाग्छ भने चाहिँ सब्सक्राइब गर्ने। अनि म बाटोमा फर्किन्छु, अब चाहिँ बाटोको भिडियो हेर्ने। मैले चाहिँ यहाँ किम्बु देखिसकेँ कि होइन, अनि मेरो चाहिँ मनै मानेन क्या, मनै थामिन सकेन। जस्ट किम्बु खानु पर्ने हुन्छ यहाँनिर चाहिँ, जस्ट अब बाँदर जस्तो किम्बु खानु पर्ने हुन्छ। यो चाहिँ मैले पोहोर रोपेको थियो, मैले रोपेको। जस्ट म चाहिँ यसलाई खानु पर्ने हुन्छ। अब इट्स किम्बु गाइजहरू, ओ बाई टु गोटुरा ओबो है, लास्ट किम्बु बहुत रहेछ। अनि बौला जस्तो हुन्छ होला नि त मान्छेले देख्ने ठाउँमा। जस्ट यो चाहिँ किम्बु, जस्ट यो चाहिँ किम्बु अरे, एउटा फोटो दिनु, त्यसको लागि थम्बनेल हुन्छ। मैले सेल्फी टिक्क ट्राइपड किनेको क्या, यस्तो ल। अब यो चाहिँ अब थम्बनेलको लागि चाहिनुहुन्छ। ओ my, कति राम्रो यस्तो क्या। ए, के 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 गरेर फेरि के गरेर जस्ट अब किम्बु खानु पर्ने यहाँनिर। अनि भरेदेखि चाहिँ म अब कहाँनिर मेरो भिडियो बन्छ भने अब कमेडी कमेडी भिडियोहरू, जस्ट फन्नी लाइनहरू बन्ने भिडियो चाहिँ मेरो यहाँ हो। अब जस्ट अब यहाँ हुन्छ मेरो पछाडिको ब्याकग्राउन्डहरू गाई गोरु हुन्छ। यसलाई भन्छ गोरु, यसलाई भन्छ भैँसी, यसलाई भन्छ गधा, गधा भन्छ, यसलाई गधा भन्छ। ओ भाइ यसलाई गधा भन्छ। हेर्नु यसको मेरोभन्दा बढी जुङ्गा आइसक्यो। ओ भाइ हान्छ यो, हान हान हान, ठोक ठोक। म यस्तै
गजब बेइज्जती है।
जस्ट अब यसको चाहिँ दारी तानेपछि यसले चाहिँ काम पुग्यो, यसले हान्दैन हो। जस्ट अनि कान जुङ्गा तानेपछि मान्छे तलाक्छ अरे क्या, अनि त्यही भएर तानिदिइरहेको छु, मजा आउँछ। जस्ट अब यसले चाहिँ मलाई बदला लिन सक्छ। अनि हाम्रो चाहिँ वैशाख 11मा दिवाली र दिवालीको खतरा बेला मनाउँछ। भाइरल लगाइदिनु ल त्यतिखेर म के गर्छु कि बिस्तारै देखाउनु पर्छ। साह्रो रिस उठ्यो यिनीहरूले मलाई खतरा हान्यो नि, कट्टा हान्नु कट्टा। अनि जस्ट अब किम्बु खायो, अनि भाइले पूजासुजा गरेर यतापट्टि बाहुन जस्तै जस्तै भनिसक्यो बिस्ट। फेरि आफू चाहिँ त्यो चार खुट्टे पनि खाने खसी क्या, खसी चार खुट्टे खसी क्या आइ गर्ने हुन्छ नि, यस्तो सिङ्गाको आइ गर्छ नि हो त्यो खसी, त्यो पनि खान्छु म। ए खान्न, खान्छु, नसकिकन चपाइहाल्दा भइगयो किन त्यो के खानु गर्ने त्यसको छोरो, छोरो क्या, छोरो राखेको क्या त्यहाँ नभन्नु यो कुरो कसैलाई नभन्नु नि। त्यो पनि खाइन्छ अलिअलि मोटाउनको लागि, तर मोटाउन सकिनँ क्या मैले, फेरि पेट लाग्यो यात्रा लागेको पेट, तर मोटाउन सकिनँ धरधरमा। जस्ट अब म चाहिँ अब दोकान जानुपर्ने हुन्छ। अनि जस्ट अब मेरो चाहिँ काम भनेको 3 महिना अब छुट्टी छ, अब भ्लग बनाउने काम गर्न जानुपर्ने हुन्छ, खासगरी यसो काम यसो भेटिन्छ कि होइन, अलि अलि अर्निङ हुन्छ कि भनेर। तपाईँ युट्युबमा सब्सक्राइब गरिदिनु भएन, नभए त युट्युबबाट म कमाएर फाँडी नि फाँडी। जस्ट अब रमाइलो रमाइलो कुरा गर्नुहुन्छ बा युट्युबबाट पनि केही खुटिन्छ कि गरिदिनु ल सब्सक्राइब। अब के हुँदो रहेछ हेरौँ। जस्ट अब म 3 महिना पछाडि बा युट्युबमै सञ्चालन 3 महिनासम्म युट्युब सञ्चालन गर्ने हो। अब रेगुलर आउँछ भ्लगहरू भन्न सकिनँ, आउँछ रेगुलर आउँछ, प्रायः सब कमेडीहरू आउँछ। म कमेडीमा काम गर्नेछु। अनि मैले ट्राइपोड पनि किनिसकेको छु एउटा रमाइलो च्यानल खोल्नु, अर्को कमेडी च्यानल खोलौँ भनेर। जस्ट अब त्यसमा पनि म काम गर्दै जानु पर्ने हुन्छ। सो जस्ट अनि अब चाहिँ म अब दोकान पुग्छु, अनि खाजा खाएर अनि म भिडियो एडिटिङ गर्न थाल्छु। 2 बजीतिर भरेतिर गर्छु, अनि भरे 7 बजीतिर हाल्छु यो भिडियो। हेरौँ सो के हुँदो रहेछ यो भिडियोमा कति भ्यू चाहिँ जाँदो रहेछ, त्यही आधार मानेर म भिडियोमा काम गर्नुपर्ने हुन्छ। नभए सायद यसलाई म अब यो च्यानलमा काम गर्न पनि छोड्न पनि सक्छु होइन, मेरो टुङ्गो छैन, म अर्को च्यानल खोल्ने सोचमा छु। तपाईँहरू सब्सक्राइब गरिदिनु, राम्रो के भन्छ राम्रो सजेसन आयो भने म यसमै काम गर्छु, नभए कमेडी च्यानलमा खोल्नेछु, कमेडी च्यानलमा काम गर्नेछु। ट्राइपडहरू किनिरहेको छु, सजिलो छ। माइक पनि किनिरहेको छु एउटा टक्क बोयाको कति 2800 कति हुन्छ। अनि जस्ट अब पैसाको भाल भने युट्युबबाट अर्निङ गर्नु सक्नुहुन्छ जसरी पनि। त्यो अब हेरौँ कुन कुन हुँदो रहेछ, अब भाग्यले साथ दिएको वा धकेलेको हो कि जस्तो लागिरहेछ। हेरौँ, प्रयास जारी छ, कोसिस जारी छ। अनि अब के हुँदो रहेछ हेरौँ। अब युट्युबमै अब नसिब छैन भने त अब के लाग्दैन, कसैको भएको के लाग्दैन। सो अब प्रयास गर्ने हो होइन, एक दिन सफलता भइहाल्छ जस्तो लाग्छ। सो त्यो सबैलाई सब्सक्राइब गरिदिनु, ट्याक्क माया गरिदिनु यताउता होइन। अब कस्तो लाग्छ अब यसो कमेन्ट समेन्ट गरिदिनु होला। मेरो नराम्रो बानी के छ भने अलिक होइन छाडा बोलिहाल्ने जस्तो कुरा गर्छ, त्यसलाई पनि अलिक सुधार गर्नुपर्ने हुन्छ मैले। अनि अलिक के छ मेरो नराम्रो बानी त्यो पनि कमेन्ट गरिदिनु होला। यी कमेन्ट आउँदैन के गर्नु भन्नु। सो जस्ट अनि थुप्रो एउटा चाहिँ दिनेश भ्लगर जटवान के के भन्ने हो, त्यो उसकोमा नि यसो हेरिदिनु होला, उसकोबाट पनि मेरोमा आइदिनु होला सब्सक्राइबर गर्नको लागि। म उसलाई पनि मेन्सन गरेर हालिदिन्छु, तर हाल्दिनँ, उसको फेरि सपोर्ट भइहाल्छ उसले त्यस्तो। अनि हाम्रो यता यादव कट्टेल दाइ पनि छन् बाह्र सो सबैले यसो माया गरिदिनु, सँगसँगबाट प्रायः धेरै भ्लगहरू छ। सो अब त्यो हो है त, बाटोमा भेट्छु, नभए एकचोटि दोकानमा पनि हुनसक्छ है। फाइनली साथीहरू, मेरो चाहिँ मोबाइलको डिस्प्ले गएको थियो, अनि त्यही भएर अब फेसबुक पनि चलाउनु पाइनँ, भिडियो पनि चलाउनु पाइएन। अनि अब चाहिँ भ्लगहरू निरन्तरता आउँछ। अनि दोकान जानुपर्ने हुन्छ, अब टक्क एडिट गर्ने, तर अहिले दिउँसो होइन, बेलुका बेलुका खान्छु, किनकि दिउँसो सबै अफिस सफिस गएका हुन्छन्, काम गर्न गएका हुन्छन्। मेरो भिडियो कसैले हाल्दैन, म भने त्यत्तिकै कराउने, रातभरि रुङ्गो भोलि दिउँसो यस्तो के। जस्ट अब दोकान जानुपर्ने हुन्छ है। यो भ्लगलाई चाहिँ यतै व्यवस्था गरिदिनु। आजको भ्लग कस्तो लाग्यो, हाँ कस्तो लाग्यो यसो कमेन्ट्समा पनि ट्याक्क टक्क गरिदिनु होला। सो अनि अब म कमेडी भिडियो आउँछ है अब चाहिँ टक्क। अब यति हो, अब यहाँ ढोका चाइलाट भन्ने हुन्छ। So this is my house and okay, हेरौँ न, जसमा चाहिँ चलिदिन्छु यहाँबाट। अब यहाँबाट बाटोमा अब के फेरि नै अरू बेला पनि चाहियो नि त, साँच्नु पऱ्यो नि त, साँचेर साँचेर टक्क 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 निकाल्नु पऱ्यो नि त। त्यस्तै आजको भ्लग कस्तो लाग्यो यसो माया साया कमेन्ट गरिदिनु होला। Thank you so much for the watching. Don't forget to like, share, subscribe, press the bell icon, comment below. अब भनेको कमेडी भिडियो आउँछ, सो त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरिराख्नु होला। Thank you so much, bye bye, tata, see you. मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, भात अलिक भक्कु खानुहोस्, मासु खानुहोस्। Bye bye, tata, see you. फेरि भेटौँला नयाँ भिडियोमा आउँछु म, कमेडी भिडियोमा आउँछु म अब ट्राइपड लिएर। बाई।
पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।